मलाई सबैले मन पराउन्, सबैको मनमा म बस्न सफल हौँ भनेर कसको चाह हुँदैन होला र? सो तपाईँ पनि त्यस्तै सोच्दै हुनुहुन्छ भने म सिम्पल केही कुराहरू बताउन चाहन्छु। तपाईँलाई अरूले मन पराउन् भन्नको लागि अथवा यो मान्छे अझ निकट आइदिए पनि हुन्थ्यो मसँग भनेर अरूले सोचुन्, अरूको मनमा तपाईँ त्यस्तो स्थान हासिल गर्न सफल हुनुहोस् भन्नको लागि मैले भर्खरै पढेका केही कुराहरू म तपाईँसँग बाँड्दैछु। नमस्कार, my name is Sabina Karki. What's a good name? तपाईँ यी कुराहरू सुन्न कतिको आतुर हुनुहुन्छ? सुनिसकेपछि कुन पोइन्ट तपाईँलाई अलि बढी मन पर्यो त्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। म कमेन्ट पढ्न एकदमै इच्छुक छु र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है। तपाईँलाई उपयोगी हुने खालका कुराहरू म मनबाट बोल्ने गर्छु। लगभग धेरै जसो नियमित रूपमै भिडियोहरू अपलोड गरिरहेकी हुन्छु। एउटा पुस्तक जुनको नाम हो 50 Things Every Gentleman Should Know। यो चाहिँ ब्रायन कर्टिस र जन ब्रिजेसले लेखेको किताब, जुन पढ्न तपाईँलाई अवसर जुर्यो भने अवश्य पनि पढ्नुहोस्। त्यहाँ कसरी व्यक्ति सज्जन बन्न सक्छ, जेन्टल बन्न किन आवश्यक छ, के गरियो भने जेन्टल बन्छ मान्छे, सज्जन, असल, ज्ञानी कसरी बन्ने भन्ने विषयमा धेरै कुराहरू लेखिएका छन्। तीमध्येमा केही रोचक कुराहरू म तपाईँको लागि बाँड्दैछु। तपाईँलाई अघि मैले टपिकमा पनि भने, थम्बनेलमा पनि लेखिएको छ, अरूले मन पराउन् भन्नको लागि अरूको मनमा बस्न चाहनुहुन्छ भनेदेखि यी कुराहरू ध्यान दिनुहोस्। नम्बर 1, thank you. अझ हाम्रो समाजमा त धन्यवाद पनि भन्ने कुरा हो, तैँले पनि मलाई धन्यवाद दिनुपर्छ, हे अरू पराई हो र म मलाई धन्यवाद दिएको भनेर हामी कति भन्छौँ होइन? तर होइन, धन्यवाद भन्ने शब्द निकै नै मिठो छ। नजिकको व्यक्ति, टाढाको व्यक्ति जोसुकै भए तापनि तपाईँ धन्य हुनुहुन्छ भने र कहिलेकाहीँ धन्य हुनुहुन्न भने पनि तपाईँले त्यो धन्यवाद भन्ने शब्द आफ्नो मुखारबिन्दुबाट निकाल्नुहोस् है। त्यो अत्यन्तै पोजिटिभ शब्द दुईटा र एकदम मिठो शब्द जसले सकारात्मक ऊर्जा दिन्छ र अरूको मनमा तपाईँले पक्का स्थान बनाउनुहुन्छ मनबाटै धन्यवाद भन्नुभएको खण्डमा। जस्तै कसैले हामीलाई तारिफ गर्यो भनेदेखि हामी धेरैजना तारिफ लिनै जान्दैनौँ के, ह्या नजिस्किन, यो लुगा मलाई मनै परेको छैन, मेरो मम्मीले मलाई जबरजस्ती लगाइदिएको, राम्रो छ र भनेर पनि भनिदिन्छौँ। त्यसरी अरू कसैले तारिफ गर्दाखेरि त्यस्तो भनियो भनेदेखि उसलाई पनि इन्सल्टेड जस्तो फिल हुनसक्छ, तेरो त चोइस राम्रो रहेन रहेछ भनेर हामीले जबरजस्ती भनेका पनि हुन सक्छौँ। बिचरा हाम्रो नियत त नराम्रो होइन, तर बोल्न समयमा नजान्दाखेरि, सही शब्दको चयन नगर्दाखेरि त्यस्तो खालको सन्देश जान्छ। त्यस्तै हामी रेस्टुरेन्टमा बसेर खाइरहेका छौँ, वेटरलाई पानी ल्याएकोमा अथवा खाना ल्याएकोमा thank you किन भन्न पर्यो र जस्तो पनि लाग्छ। होइन नि, उसले पनि आफ्नो काम गरेको हो, तर उसको कामको लागि तपाईँ सद्भाव देखाएर धन्यवाद भन्नुहोस् त, त्यो व्यक्ति कति धेरै खुसी हुन्छ। त्यस्तै आमा बुवा अथवा घरमा दाजुभाइ दिदीबहिनी अथवा कोही आफन्तले तपाईँलाई केही गरिदिन्छ भनेदेखि त्यो त उसको कर्तव्य हो नि, मेरो आमा हो, आमाले मलाई पकाएर खुवाउनु पर्दैन त, बुवाले मलाई पकेट मनी दिनु पर्दैन त, मैले किन thank you भन्नेहरू पनि हुनुहुन्छ। होइन नि, खास पकाएर नदिए पनि हुन्छ, तपाईँलाई सक्षम बनाइदिइसकेपछि पकेट मनी किन दिनु पर्यो? त्यो उहाँले एफर्ट लगाउनु भएको हो, तपाईँलाई सजिलो बनाइदिनुको लागि उहाँले एक्स्ट्रा मेहनत गर्नुभएको हो। त्यसले आमा कति मिठो पकाउनु भएको, thank you आमा, बुवा तपाईँले गर्दा मलाई कति हेल्प भयो, thank you बुवा भनेर आफ्नो परिवारमा झन् तपाईँले भन्नुपर्ने हुन्छ। सो नम्बर 1, धन्यवाद भन्ने मौका नगुमाऊ। नम्बर 2, जब उपहार तपाईँले पाउनुहुन्छ नि, उपहार इनकेस मन परेन भने पनि तपाईँ दिल खोलेर उपहार दिने व्यक्तिलाई धन्यवाद भन्दै असाध्यै गिफ्ट मन पर्यो अथवा गिफ्ट पाएकोमा एकदम खुसी छु भन्ने कुरा व्यक्त गर्नुहोस्। अन्टिल एन्ड अनलेस त्यो एकदमै निकटको व्यक्ति हो जसले तपाईँलाई जे भने पनि खासै उसले चित्त दुखाउँदैन जस्तो लाग्छ भने तपाईँले अब होइन मलाई यो मनै परेन भनेर भन्नुहुन्छ होला। तर यहाँनिर पनि अर्को पाटो आउँछ फेरि है। मेरो व्यक्तिगत अनुभवमा पनि मेरो एकदमै मन मिल्ने मान्छेले मलाई एकदम राम्रो, उसलाई एकदम मन परेको लुगा कुनै किनेर ल्याइदियो, एउटा इक्जाम्पल होइन। तर त्यो न मलाई कलर मनपर्ने न त्यो डिजाइनै मनपर्ने र गिफ्ट उसले मलाई यस्तो खुसी भएर दिने बित्तिकै मैले छ्या कस्तो नराम्रो कलरको यो के गिफ्ट लिएर आएको होला, मलाई मनै परेन भनेर मैले भन्दा त्यो व्यक्तिको मुहारको त्यो उज्यालो कहाँ हराउँछ। उसले बिचरा त्यो घाममा कहाँ गएर कति पैसा खर्च गरेर गिफ्ट ल्याइदिएको हो नि त उसलाई मनपर्ने, तर मैले त्यस्तो रियाक्सन दिँदाखेरि त्यो व्यक्तिलाई कति नराम्रो लाग्छ होला।
भले मेरो मन मिल्ने व्यक्ति हो, तर मैले व्यवहार गर्न नजानिसकेपछि उसको मनमा मैले बास गरेको छु भने पनि उसलाई कति तितो लाग्न सक्छ, होइन? त्यसैले उपहार भन्ने कुरा कसैले एफर्ट गरेर किनेर अथवा कहीँबाट म्यानेज गरेर ल्याएर तपाईँलाई दिएको हुन्छ। त्यसैले जब पनि उपहार भन्ने जब लिने प्रसङ्ग आउँछ, तपाईँले किन ल्याएको पनि भन्नुहुन्छ कतिले त, ए मसँग यति धेरै साडी थियो, विशेष गरेर हाम्रो आमा बुवाहरूको भन्ने बानी हुन्छ नि, मलाई के पनि चाहिँदैन, के पनि चाहिँदैन, अथवा मसँग घरमै यति धेरै कुरा छ किन ल्याएको भनेर भन्नुहुन्छ। त्यो पनि राम्रो कुरा होइन। खुसी भएर लिइदिनुहोस् न, उसले उपहार ल्याइसकेपछि, खुसी भएर उपहार लिइदिइसकेपछि त्यो दिने मान्छेको मुहारमा झन् कति धेरै खुसी हुन्छ, होइन? सो उसले गरेको एफर्टलाई तपाईँले साथमा साथ दिनु पनि तपाईँलाई सज्जन व्यक्तिहरूको त्यो एउटा गुण हो। त्यसैले कसैले नेक्स्ट टाइम गिफ्ट दियो भनेदेखि कसरी स्वीकार्ने तपाईँले थाहा पाइसक्नुभयो। तपाईँ सज्जन बन्न चाहनुहुन्छ भनेदेखि अथवा अलरेडी सज्जन हुनुहुन्छ भने तपाईँलाई थाहा छँदै नै छ। नम्बर 3, प्लिज भन्ने शब्दको पनि आउनुहोस् कुरा गरौँ। किन प्लिज भन्नु पर्यो? तिमीले पनि मलाई प्लिज भन्ने हो। परिवारमा पनि प्लिज बोल्छन्, बोल्छन्। प्लिज भन्ने शब्द प्लिजिङ छ। त्यस्तै प्लिजको अर्थ खोज्नुहोस् त, त्यसले कसैलाई आराम दिन्छ, मनलाई आनन्द दिन्छ। जस्तै रेस्टुरेन्टकै अघि मलाई वेटरको प्रसङ्ग निकाले, उसले पानी ल्याउँदाखेरि अथवा उसलाई प्लिज मलाई मेन्यु दिनुहोस् न, menu please, a water please भनेर त्यसरी माग्दाखेरि कतिलाई दम्ब हुनसक्छ, मैले उसको सर्भिसको लागि पैसा तिरेको छु। अथवा कुनै होटेलमा जानुभयो, कुनै काउन्टरमा जाँदाखेरि पनि तपाईँले आफ्नो रुमको साँच्चै माग्नुभयो भने किज प्लिज भनेर मुस्कुराएर भन्न त्यसले कति फरक पार्छ। अथवा ए यसमा मैले एक दिनमा मैले कति पैसा तिरेको छु, यो बिलै मेरो कति आउँछ, मैले किन त्यसलाई thank you दिनु पर्यो अथवा प्लिज दिनु पर्यो भन्ने मानसिकता राख्नुहुन्छ भनेदेखि नि तपाईँले त्यसरी प्लिज भन्दाखेरि अर्को व्यक्तिलाई कस्तो प्लिज्ड फिल हुन्छ, उसले तपाईँको काम छिट्टो पनि गरिदिन्छ। अर्को, अप्रिसिएट गरेको कसलाई मन पर्दैन र? तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्थ्यो भने कसैले तपाईँलाई मुस्कान दिएर प्लिज भनेर केही कुरा तपाईँसँग मागिरहेको छ अथवा सर्भिसै खोजिरहेको छ भने तपाईँलाई कस्तो खुसी लाग्छ, हो कि होइन त? संसारलाई त्यस्तो सज्जनहरू अझ चाहिएको छ। अर्को, कतिखेर चुप बस्ने भनेर सज्जनलाई थाहा हुन्छ है। हामी बोल्नै हतार हुन्छ, हामीलाई सुन्दै सुन्दैनौँ अर्काको कुरा, होइन? मानव कहीँ केही गइरहनु भएको छ अनि फलानुले त यस्तो गर्दै रहेछ, तैँले थाहा पाइस् भनेर तपाईँले भन्नुहुन्छ होला। बिचरा उसको बेस्ट फ्रेन्डले उसलाई त्यो भनेकै रहेन रहेछ, तपाईँलाई कुन कारणवश भन्यो र हेर मेरो बेस्ट फ्रेन्डले मलाई नसुनाइकन यसलाई सुनाएछ भनेपछि उसलाई कति चित्त दुख्छ होला, तिनीहरूको सम्बन्धमै फाटो पनि आउन सक्छ। सो कहाँ कतिखेर बोल्न पर्छ, कतिखेर नबोल्ने भन्ने कुरा पनि सज्जनलाई थाहा हुन्छ। अझ यो गोप्य कुराहरू, सिक्रेटहरू पनि नि, कसैले तपाईँलाई एकदम गोप्य कुरा सुनाएको छ भने उसले आफ्नो इज्जत तपाईँको हातमा राखिदिएको छ। अरूको सिक्रेट सुनाउँदै हिँड्ने बानी असाध्यै नराम्रो हो। सज्जनहरूले त्यस्तो कहिले पनि गर्दैनन्। र सिक्रेटमा अर्को पाटो के हुन्छ भने, मानौ कोही कहीँ बिग्रन लागेको छ र तपाईँलाई त्यो कुरा थाहा भयो, कोही कुलतमा फसेको छ, कोही गलत सङ्गतमा छ, गलत सम्बन्धमा छ र त्यो गोप्य कुरा तपाईँलाई थाहा भयो भनेदेखि सज्जनहरूले उसलाई सुधार्नको लागि त्यस्ता कुराहरू चाहिँ अरूलाई कहाँ जाँदाखेरि सम्बन्धित निकायमा जाँदा त्यो बिग्रिएको सप्रन्छ भन्ने कुरा भनिदिन्छन्। त्यसैले कतिखेर बोल्ने, कतिखेर चुप लाग्ने, कस्तो अरूको सिक्रेट गोप्य राख्ने, कतिखेर सिक्रेट बताइदिने त्यो सज्जनलाई थाहा हुन्छ। र लास्टमा मानौ कोही फिजिकली च्यालेन्ज व्यक्ति तपाईँले देख्नुभयो, फरक क्षमता भएका व्यक्तिहरू, र उसलाई देख्ने बित्तिकै अरे बिचरा भन्ने खालको त्यो दया भावले तपाईँ यस्तो उसलाई बिचरा टाइपले लिइदिनुहुन्छ, अथवा उसको कहाँनिर उसको डिसेबिलिटी छ त्यसलाई मात्र घुर्न थाल्नुभयो भनेदेखि, अथवा के भएको थियो भनेर त्यसमा मात्रै चासो देखाउन थाल्नुभयो भनेदेखि त्यो व्यक्तिको डिसेबिलिटीमै तपाईँले फोकस गरे जस्तो देखिन्छ। मानौ तपाईँको अनुहारमा केही घाउ आएको छ, जसले पनि तपाईँलाई यो के घाउ आएको, के घाउ आएको भनेर सोधिरहन्छ भने तपाईँलाई वाक्क लाग्छ नि त, तपाईँको अरू अन्य कति पाटाहरूलाई इग्नोर गरे जस्तो भयो नि त, होइन? सो तपाईँको मुहारमा त्यो लुक्स त सबै कुरा होइन, सबभन्दा इम्पोर्टेन्ट त्योभन्दा अरू कति धेरै कुराहरू छन्, होइन? त्यसैले जब तपाईँले कोही फिजिकली च्यालेन्ज व्यक्ति देख्नुहुन्छ, उसलाई नर्मल अरू व्यक्ति सरह नै उसँग पनि व्यवहार गर्नुहोस् र मलाई भएको भए त हेर म त यस्तो दुखी भइसक्थेँ भन्ने खालको कुराहरू कहिले पनि नगर्नुहोस्।
त्यसैले यो विषयमा बोल्न त कति धेरै कुरा छ, तैपनि आज चाहिँ मैले यति कुराहरू तपाईँलाई बताएँ। एउटा सानो लास्टमा समरी जस्तो गरिदिउँ। Thank you भन्ने शब्द बोल्न कन्जुसाइ नगरौँ। कसैले उपहार दिँदाखेरि प्रेमपूर्वक स्वीकार गरौँ। प्लिज भन्ने शब्द पनि बोलिरहौँ। कतिखेर बोल्ने, कतिखेर चुप बस्ने, कसको सिक्रेट बोल्ने, कसको सिक्रेट बताइदिने, त्यो याद राखौँ र फरक क्षमता भएका व्यक्तिहरूलाई सम्मान गरौँ। उसको त्यो फरक क्षमतामा मात्रै तपाईँले फोकस गरेर उसलाई पनि बिचरा खालको इमेज नबनाइदियौँ। सो यी कुराहरू कस्तो लाग्यो लेख्न नबिर्सनुहोला। Thank you for listening.